अहिले त गर्मी छ भने यार, गर्मी महिनामा यहाँ के हुन्छ होला भने। रिक्साले ट्याटेर टुटुर गरेर बाटै नछोड्ने रहेछ। हामीहरू अहिले हेटौडाबाट जनकपुर जाँदै हो। अहिले हेटौडा र अम्लेशगञ्जको जङ्गलमा हामी। यहाँ चाहिँ चिहान घाटी रहेछ, चिहान घाटी रहेछ यहाँ। बाटो त फर्स्ट क्लास छ। यो नेपालको सबभन्दा बिजी हुने हाइवे हो। यहाँबाट पेट्रोल, डिजेल, ग्यासको हेर, ग्यासको कन्टेनर आएको छ। यो चाहिँ एकदम बिजी हुने हाइवे हो क्या। अब हामी चाहिँ Pathlaiya is like 18 kilometers away from here, होइन? हामी पथलैया नत्र अम्लेशगञ्जमा गएर ब्रेकफास्ट गर्ने बल्ल। अनि हाम्रो लन्च चाहिँ जनकपुरमा गएर आज भेजिटेरियन लन्च गर्ने। ओके। हाम्रो 3 नम्बर पुलमा खाजा खाऊ भन्दै थियो हामीलाई। तामाङ होटेल भन्छ, यहाँ के न के मिठो पाउँछ। नजर। हामीहरू अहिले अम्लेशगञ्जको 3 नम्बर पुलमा ब्रेकफास्ट खान लाग्यो। ब्रेकफास्ट खानलाई हामी चाहिँ यहाँ यो होटेल, मगर होटेल, यो दिदीको होटेलमा झिर खान लाग्यो। बिहान बिहान ब्रेकफास्ट चाहिँ झिर। सन्चै नि दिदी? हामीहरू चाहिँ जनकपुर जान लाग्यो, पोखराबाट आएको। फर्स्ट टाइम हो क्या यता आएको। त्यही भएर ठ्याक्क देखेको मगर होटेल भन्ने है। हाम्रो बहिनी छ क्या एकजना मगर नि, त्यही सम्झेर यता छिरेको क्या हामी। झिर र अनि माछा हो दिदी?
माछा हो।
कहाँको माछा नि हो बरु?
यो खोलाको भनौँ।
पोखरीको त होइन होला नि। ल ल, ठिक छ दिदी। ल, उहाँ दिदीले चाहिँ हामीलाई मिठो खाजा बनाएर खुवाउनु भएको छ, होइन? हामी तपाईँहरू पनि आउनुभयो भने चाहिँ मगर होटेल, मगर होटेल, अम्लेशगञ्ज, 3 नम्बर पुल। हामीहरू अहिले पथलैया चोकबाट भित्र छिरेर अब जनकपुर हाइवेमा जाँदैछौँ, होइन? अफ रोड, अफ रोड, अफ रोड भन्थ्यो होइन हिजो होटलको दाइले। यस्तो अफ रोड त पहिला बेनी जाने बेलामा कति देखियो देखियो, बेनी जोलसुम जाने बेला। पोखराबाट आएको बस हेर्नु कति हतार हुन्छ यिनीहरूलाई। विराटनगर जानु यिनीहरू। लास्टै कुदाउनु रहेछ क्या। यो अहिले हामी चाहिँ निजगढको जङ्गलमा हो, होइन? बाटो त सिधा के गर्ने नगर्ने, निन्द्रा लाग्ला जस्तो रहेछ, तर बसहरू एकदम कुदा कुदा कुदा। हामीहरू अहिले निजगढ आइपुग्यौँ भने यो निजगढको बजार सुरु भयो अहिले। माथिबाट देखाइदिनु बजार। हामीहरू निजगढ सकेर अहिले हामी रौतहट आइपुग्यौँ।
रौतहटको बजार यो चाहिँ। यहाँबाट अझ 2.5 घन्टा लाग्ने छ जनकपुर।
बागमती ब्रिजको ड्याम कति सफा हो कि यहाँ खोला, कति राम्रो हो। यहाँ सेकेन्ड टाइम आइयो है नि डियर? होइन?
यही खोलामा चाहिँ सेकेन्ड टाइम आएको।
यही खोलामा चाहिँ सेकेन्ड टाइम आइयो। कुन ठाउँ हो यो? बागमती।
हामीहरू अहिले सर्लाहीमा छौँ। सर्लाहीमा चाहिँ हामीले धेरै यस्ता ट्र्याक्टरहरू देख्यौँ होइन। यो सबै उखु उखु लिएर आउँदो रहेछ क्या, उखुको भारी रहेछ। हामीहरू आइपुग्यौँ बर्दिवास। बाटो छोटो भए पनि टाइम चाहिँ लाग्यो, किनभने सबै बाटो बनाउँदो रहेछ क्या। यो के भन्छ अरे, निजगढ हुँदै आउँदाखेरि चाहिँ त्यो बाटो सर्लाहीमा चाहिँ बाटो बनाउँदो रहेछ, त्यसमाथि जाम, त्यसले गर्दाखेरि हामीलाई टाइम लागेन। अब यहाँबाट 45 मिनट्स टु जनकपुर। त्यसपछि जनकपुर घुमेर हामी चाहिँ आज सिन्धुली जाने होला। अब प्लान चेन्ज। बर्दिवासबाट निस्केर जनकपुर जान लाग्यो। यहाँ चाहिँ अब यस्तो गन्ने गन्नेकै जुस खानु पऱ्यो क्या अब। अघि सर्लाहीको बाटो चाहिँ अलि अप्ठ्यारो थियो है। ढल्केवरसम्म चाहिँ अलिकति बाटो बनाउँदै रहेछ। ढल्केवरबाट के भन्छ अरे जनकपुरसम्म बाटो चाहिँ फुल पिच, आनन्द रहेछ क्या। हामी आइपुग्यौँ जनकपुर। अब जनकपुर घुम्न वाकिङ गरेर जनकपुरमा। कहाँ हो छोरी हामी? हाँ? हामी कहाँ आएको नि? जनकपुर। अब हामी जानकी मन्दिर जाने है। पुग्यो हामी जानकी मन्दिर। यहाँ के बनाउनु भएको छ क्या? जानकी मन्दिर आइपुग्यो। यतिको लागि हामी जानकी मन्दिर दर्शन गर्नलाई हामी पोखराबाट आइपुग्यौँ भने। यस्तो मजाले बनाएको छ पेन्टिङहरू। पुरा प्याक छ भने। मन्दिरको ढोका चाहिँ 4 बजे खुल्छ होला। छ। मन्दिर खोल्नलाई अझ टाइम रहेछ, 4 बजे रहेछ। अहिले हामी अब लन्च गरेको छैन, लन्च गरेर आउने, अनि त्यसपछि मन्दिर घुमेर अनि फेरि ब्याक टु सिन्धुली। अहिले हाम्रो
हामी अब खाजा खाने ठाउँतिर हिँडेको। खाजा खाने ठाउँ चाहिँ खोज्दा खोज्दा खोजेको खोजेको हुने भयो क्या हो।
मन्दिर अहिले 4 बजे खुल्छ, त्यही भएर हामी चाहिँ अहिले जनकपुर बजार डुल्दैछौँ। यहाँ पनि सुनसान सुनसान रहेछ। अहिले त गर्मी छ भने यार, गर्मी महिनामा यहाँ के हुन्छ होला भने। रिक्साले ट्याटेर टुटुर गरेर बाटै नछोड्ने रहेछ। हामीहरू अहिले मन्दिर टुर। गाडी उता आयो हाम्रो। दाइले चाहिँ हामीलाई जनकपुरको टुर गराउँदै हुनुहुन्छ अरे, तर मैले पैसा चाहिँ कति भनेर सोधेँ होइन। के हो दाइ यो चाहिँ? यो पोखरी चाहिँ के हो?
यो धनुष कुण्ड हो।
यो धनुष कुण्ड हो।
अहिले भन्छु उतापट्टि।
ल।
रामले धनुष तोड्दाखेरि नि तिनवटा टुक्रा भएछ।
हजुर। ए।
एउटा टुक्रा रामेश्वर साउथ इन्डियामा झरेछ। एउटा टुक्रा यहाँबाट धनुषाधाम 22 किलोमिटर छ।
हजुर।
एउटा टुक्रा यो पतालभित्र झरेछ। यो धनुष कुण्ड भन्ने ठाउँ।
ए, यो धनुष कुण्ड हो यो चाहिँ?
उता बनाएछ राम, बाण बनाएछ।
बाण बनाएछ त्यहाँ।
अनि यो पुरुषोत्तम भगवान्को मन्दिर छ, 56 कोटी भन्छ। त्यो गेट छ भित्र।
हजुर।
गएर भित्र सबै दर्शन गरेर आउनु।
ल जाऊँ। पुरुषोत्तम हनुमानको मन्दिर हो यो। आऊ ल। यस्तो मजा मजाको रहेछ यहाँ। कति धेरै कुण्ड रहेछ यहाँ त। माया तिमीलाई? आज यहाँ बस्ने कि फर्किने? नबस्ने? बस्ने कि फर्किने?
नबस्ने।
तर हावा चाहिँ मस्त चल्ने के, गर्मीको फिल चाहिँ त्यस्तो गर्मीको चाहिँ फिल नहुने रहेछ। हावा चाहिँ शीतल हावा चल्ने भएको भएर। ल, वान मन्दिर घुम्यो, अब अर्को।
यो भूतनाथ महादेवको काल भैरव।
भूतनाथ महादेवको काल भैरव। ल, यो चाहिँ बाबा भूतनाथ महादेवको मन्दिर रहेछ होइन। शिवजीको मन्दिर रहेछ यहाँ। हामी उल्टो उल्टो बसेको छ क्या, उल्टो आयो। अहिले हामी राम सीताको बिहा भएको मण्डप हेर्न जानु लाग्यो। माया, how was the food? यहीँ बस्ने कि नबस्ने नि आज? नबस्ने? मन परेन अरे यहाँ। यहाँ चाहिँ राम र सीताको बिहा भएको ठाउँ रहेछ। सबजना हेरिरह होला नि जनक होइन, अनि अरू सबजना बसेर चाहिँ यहाँ हेरिरहेछ नि राम र सीताको बिहा। हामी यताबाट जाऊँ, त्यहीँबाट छिरेर अनि चप्पल निकालेर त्यहीँबाट निस्किनु लाग्यो। होइन, बल्ल मन्दिर खुलेछ। मन्दिर खुलेको भएर अब हामी चाहिँ मन्दिर दर्शन गर्न जाने होइन। जय सियाराम, जय सियाराम भन्छ नि। ल, यस्तो छ जनकको मन्दिर। ल, तिमीहरू उतापट्टि, हामी यतापट्टि। टिकटक भिडियो बनाउन मनाइ छ भन्दैछ। आयो, ल पखाली उता राख्ने। यस्तो मजाको रहेछ क्या ठाउँ। ल, हाम्रो अब दर्शन सक्यो। अब हामीहरू चाहिँ यहाँबाट गाडी चार्ज गर्ने अनि जाने घरतिर।